मत्तीको पुस्तक 6 अध्यायमा हामी पल्टाउनेछौँ। आज पहिला त्यस खण्डबाट हामी सुरु गर्नेछौँ र मत्ती 6 अध्यायको खण्डमा हामी आउनेछौँ र हामी अहिले 8 पद पहिला पढौँ। मत्ती 6 अध्यायको 8 पद हेर्नुहोस् त। यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहो, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिल्यै तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ। त माग्नुभन्दा पहिल्यै खाँचो के के छ जान्नुहुन्छ। अब हामी मत्तीको 6 अध्याय 8 यस खण्डलाई अर्को खण्डसँग दाँच्नेछौँ र हामी यशैयाको पुस्तकमा जाउँ। अब यशैया 64 अध्यायमा पल्टाउँ र आज हामी प्रार्थनाको विषयमा केही कुराहरू हेर्नेछौँ। यशैया 65 अध्यायमा चाहिँ आउनुहोस्, 65 अध्याय र यशैयाको पुस्तक 65 अध्याय 24 पद हामी हेरौँ र मत्ती 6:8 र यस खण्डलाई हामी एकैछिन दाँजौँ यहाँ। र हेर्नुहोस् त के लेखेको छ यशैया 65 अध्याय 24 पद। अनि यस्तो हुनेछ, उनीहरूले पुकार्नुभन्दा पहिल्यै म जवाफ दिनेछु, अनि उनीहरू बोल्दा बोल्दै म सुन्नेछु। त मत्ती 6 अध्यायमा हामीले के देख्यौँ त? पुकार्न अगाडि नै, प्रार्थना अगाडि गर्न अगाडि नै उहाँले चाहिँ के गर्नुहुने? सुन्नुहुने अथवा जान्नुहुने। तिमीहरूले पुकार्नुभन्दा अगाडि नै जान्नुहुन्छ। अनि यहाँ चाहिँ के छ त? यशैयाको खण्डमा चाहिँ पुकार्नुभन्दा पहिले जवाफ दिनेछु। त पुकार्नुभन्दा पहिले जान्नु, अनि यहाँ चाहिँ पुकार्नुभन्दा पहिले जवाफ। र अझै अलिकति अझै विशेष, अझै निकट होइन, प्रार्थना अनि परमेश्वरसँगको सङ्गति हामी यहाँ देख्दछौँ। जब यो खण्डलाई दाँच्छौँ, हामी हेर्छौँ, हामीले के बुझ्छौँ भन्दा हाम्रो प्रार्थना चाहिँ परिपक्व हुँदै जानुपर्ने रहेछ। त आज हाम्रो विषय छ प्रार्थनाको परिपक्वता। प्रार्थना हाम्रो परिपक्वतामा बढ्दै जाँदछ, जानुपर्ने रहेछ। हाम्रो क्रिस्चियन जीवनमा जसरी हामी हुर्कदै बढ्दै जान्छौँ, परमेश्वरसँगको सङ्गतिमा, उहाँसँगको सम्बन्ध, उहाँसँग चाहिँ झन् नजिकको हिँडाइमा हामी अघि बढ्दै जान्छौँ। हाम्रो प्रार्थनामय जीवन पनि त्यो परिपक्वतामा बढ्दै जाँदो रहेछ, जानु पर्दछ। अनि हामीले आफूलाई जाँच्नु पर्यो, मेरो प्रार्थना जीवन परिपक्वतामा बढ्दै गइरहेको छ कि छैन। जस्तो हामी यसरी दाँजौँ कि पहिलो कुरा चाहिँ हाम्रो यो वर्तमान संसारलाई हेरौँ, अनि त्यसपछि अनन्तता छ। अनि यो अहिले वर्तमान जुन संसार छ जहाँ श्राप छ, पाप छ, मृत्यु छ, भोक तिर्खा, हर प्रकारका चाहिँ दुष्टता छ यस वर्तमान संसारमा। अनि अनन्ततामा के छ त? त्यो त छैन। अनन्ततामा न रोग छ, न मृत्यु छ, न भोक छ, न तृष्णा छ, अलिक फरक प्रकारको त्यो सिद्धताको समय। अनि त्यो दुईटा समय, दुईटा प्रकारको अवस्थाको बिचमा चाहिँ 1000 वर्षको राज्य जस्तो देखिन्छ। किनभने 1000 वर्ष राज्यमा के छ त? मृत्यु त हुने सङ्केत छ, तर जीवन लामो हुने होइन र? अनि पापी मानिसहरू पनि हुने देखिन्छ, किनभने 1000 वर्षको अन्तमा जब शैतान फेरि छुटिन्छ केही समयको लागि, उसले फेरि येशू ख्रीष्टको विद्रोहमा मानिसहरूलाई भेला गर्नेछ। तथापि 1000 वर्ष राज्यमा अधिकांश मान्छेहरू चाहिँ परमेश्वरको भयमा जिउनेहरू हुने देखिन्छ। भनेपछि अहिलेको वर्तमान समय दुष्टता छ, पाप छ, भ्रष्टता छ। अनन्तता त्यस्तो केही पनि हुने छैन, मृत्यु हुने छैन, रोग हुने छैन, पाप हुने छैन, श्राप हुने छैन। अनि 1000 वर्ष राज्य चाहिँ अलिकति बिचको जस्तो हामी देख्छौँ। मृत्यु त हुन्छ 1000 वर्ष राज्यमा, तर मान्छेको आयु लामो हुने, रोगहरू पनि हुने खालको देखिन्छ, पापीहरू पनि हुनेछन्, तर धेरैजसो धर्मी जनहरू हुन्छन् त्यहाँ। अझ यस्तो भनेको छ 1000 वर्ष राज्यमा कि जनावरहरू पनि मिलेर बस्ने, सिंह र भेडाहरू पनि, थुमाहरू पनि। त त्यो तिनवटा समयकाललाई हामी ल्याउन अहिलेलाई, वर्तमान संसार, 1000 वर्ष राज्य अनि अनन्तताको समय संसारलाई। त त्यो तिनवटा समय हामीले बुझ्यौँ, त्यसमा हाम्रो प्रार्थनाको पनि त्यहाँ भिन्नता हामी देख्दा रहेछौँ। त हाम्रो प्रार्थना बढ्दै बढ्दै परिपक्वतामा जानुपर्छ। त वर्तमान संसारमा के हुन्छ त? पापहरू छन्, रोगहरू छन्, आँसुहरू छन्, पीडा छ, मृत्यु छ। त त्यही अनुसार हाम्रो प्रार्थना पनि हुँदछ। हामी आइया गर्छौँ, यता दुख्छ, उता हाम्रो कष्ट होला, हाम्रो खाँचोहरू होला, अभावहरू, विभिन्न जटिलताहरूको हामी सामना गरिरहेका हुन्छौँ। अनि त्यही अनुसार हाम्रो प्रार्थना पनि हुँदछ। हाम्रो पुकाराहरू, सुस्केराहरू, मागहरू, होइन र? त वर्तमान संसारको दुःख कष्टले गर्दा हाम्रो प्रार्थना पनि त्यही प्रकारको हुन सक्दछ। तपाईँले कहिलेकाहीँ यसो गर्नु भएको छैन, गर्दा कसो होला? प्रार्थना गर्ने होइन, एक्लै कोठामा होला, तर आवाज निकालेर अनि रेकर्ड गर्ने फेरि। अब हुन त अब आफूले रेकर्ड गर्दैछु भने थाहा पायो भने फेरि आफ्नो प्रार्थना चेन्ज होला, होइन? सबभन्दा बेस्ट चाहिँ के हुन्थ्यो त? आफूले थाहा नपाउने गरी कसरी रेकर्ड गरिदियो मानौ। तपाईँले प्रार्थना गरिरहनु भएको छ, तपाईँको व्यक्तिगत प्रार्थना कसैले सुनेको जस्तो तपाईँलाई लाग्दैन, तपाईँ र परमेश्वर मात्रै प्रार्थना गरिरहनु भएको छ, तर आवाज निकालेर, तर मानव कसैले रेकर्ड गरिदिरहेको रहेछ। अनि त्यो रेकर्डलाई तपाईँले पछि सुन्नुभयो भने तपाईँको प्रार्थना कस्तो सुनिन्छ होला, मेरो प्रार्थना कस्तो सुनिन्छ होला, त्यसलाई विश्लेषण गर्दा हामी के थाहा पाउँछौँ होला? हाम्रो प्रार्थनाहरूमा खालि मागहरू मात्रै छन्, सुस्केराहरू मात्रै छन्, यो भएन त्यो भएन, यस्तो गर्नु पर्यो प्रभु, यो सहायता गर्नुहोस् प्रभु मात्रै छन्। कि हाम्रो प्रार्थनाहरूमा धन्यवादहरू, प्रशंसाहरू, उहाँलाई महिमा दिने कुराहरू, स्तुतिहरू छन्? अनि स्तुति प्रशंसा त छ, अनि मागहरू पनि छन्, सुस्केराहरू पनि छन्, तर कति प्रतिशत छ होला? यो वर्तमान संसारमा चाहिँ हाम्रो सुस्केराहरू पनि त्यहाँ हुन्छन् नै, किनभने प्रभुलाई थाहा छ हाम्रा घटिकमीहरू छन्, अभावहरू छन्, हाम्रा फिक्रीहरू छन्। अनि प्रभु चाहनुहुन्छ कि हामी उहाँ कहाँ ती सबै ल्याउँ, धन्यवाद साथ उहाँका जाहेर गरौँ, हाम्रो फिक्रीहरू उहाँका राखौँ। त हाम्रो प्रार्थनाहरूमा अवश्य पनि फिक्रीहरू, मागहरू, सुस्केराहरू, पीडाका विषयहरू, रोग बिरामीका विषयहरू, अभावहरू पनि समेटिन्छन् नै। तर अब हामी 1000 वर्ष राज्यमा आउँ। 1000 वर्ष राज्यमा आउनुभयो सबैजना, कल्पना गरौँ। अनि यशैया 65 अध्यायले 1000 वर्ष राज्यको समयलाई देखाएको। हुन त अलिकति यहाँ तपाईँ झुकिनु होला, यशैया 65 को 17 पद हेर्नुहोस् त, किनकि हेर म नयाँ आकाश, यशैया 65 अध्याय 17 पद, र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अनि पहिलेका कुराहरूको सम्झना गरिने छैन, न त ती मनमा नै आउनेछ। अब यो सुरुमै पढ्दा हाम्रो लाग्ला, ए यो त नयाँ आकाश नयाँ सृष्टि जुन भनेको त के हो? हाम्रो घटनाक्रम, बाइबलीय घटनाक्रम अनुसार त्यो त 1000 वर्ष राज्य सकिएपछि, सेतो सिंहासनपछि होइन र नयाँ सृष्टि नयाँ आकाश त। त्यो अनन्तताको समयको विषयमा यो खण्डमा आएको छ भनेर हामी झुक्यौँला। तर जब तपाईँ पढ्दै जानुहुन्छ 18 पद, 19 पद, यशैया 65 अध्यायको कुरा प्रष्ट हुन्छ। यो अनन्तताकालको भन्दा पनि 1000 वर्ष राज्यको कुरा छ। तर उहाँले अवश्य नयाँ आकाश नयाँ पृथ्वी सृष्टि गर्नुहुन्छ, तर त्योभन्दा अगाडि 1000 वर्षको राज्य। जस्तो 18 पद हेर्नुहोस्, यशैया 65 18, तर जुन कुरा म सृष्टि गर्छु त्यसमा तिम्रो सदा सर्वदा आनन्दित हो र रमाओ, किनकि हेर म यरूशलेममा एउटा रमाहट, त्यसका मानिसहरू एउटा हर्षको रूपमा सृष्टि गर्नेछु। 19 पद, अनि म यरूशलेममा रमाउनेछु र मेरो प्रजामा आनन्दित हुनेछु, अनि त्यसमा न रोएको स्वर न चिच्याएको आवाज फेरि कहिले सुनिनेछ। अब 20 पद हेर्नुहोस् है, यो 20 पदबाट चाहिँ अलिकति कुरा प्रष्ट हुन्छ। यो 1000 वर्ष राज्यलाई भनिएको हुनुपर्दछ। यशैया 65 अध्याय 20 पद, त्यहाँ थोरै दिन मात्र बाँच्ने दुधे बालक र आफ्नो आयु पुरा नगर्ने वृद्ध मानिस फेरि कहिले हुने छैनन्, किनकि ठिटो धरी 100 वर्षको भई मर्नेछ। अब मर्नेछ भन्ने शब्दलाई चिन्ह लाउनु भयो, बुझ्नुभयो, त्यसलाई विशेष तपाईँले याद गर्नुहोस्, किनभने नयाँ आकाश नयाँ पृथ्वी अथवा अनन्तता कालमा त मृत्यु हुने छैन। भनेपछि 1000 वर्ष राज्यलाई जनाइएको भन्ने कुरा हामी बुझ्छौँ। एउटा ठिटो धरी 100 वर्षको भए मर्नेछ, तर 100 वर्षको भएर पनि पापी मानिस श्रापित हुनेछ। भनेपछि पाप पनि त्यहाँ आउने रहेछ, श्राप पनि हुने रहेछ। अनन्तकालमा त त्यो हुँदैन, 1000 वर्ष राज्यमा हुने देखिन्छ। 21 पद, तिनीहरूले घरहरू बनाउनेछन्, तिनमा बास गर्नेछन्, उनीहरूले दाखबारीहरू लगाउनेछन्, तिनका फल खानेछन्। उनीहरूले बनाउने तर अर्कोले बास गर्ने, उनीहरूले रोप्ने तर अर्कोले खाने त्यस्तो हुने छैन, किनकि मेरो प्रजाको आयु रुखको आयु जस्तो हुनेछ र मेरा चुनिएकाहरूले धेरै समयसम्म आफ्नो हातहरूको काम उपभोग गर्नेछन्। 23 पद, उनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् न त विपत्तिका निम्ति जन्माउनेछन्, किनकि उनीहरू परमप्रभुका धन्य जनहरूको वंश हुनेछ, उनीहरूको साथ उनीहरूको सन्तानहरू पनि। अनि 24 पद, अनि यस्तो हुनेछ, उनीहरूले पुकार्नुभन्दा पहिल्यै म जवाफ दिनेछु, अनि उनीहरू बोल्दा बोल्दै म सुन्नेछु। 25 पद, ब्वाँसो र भेडाको पाठो एकसाथ चर्नेछन्, अनि सिंहले गोरुले झैँ पराल खानेछ, अनि सर्पको आहार चाहिँ धुलो हुनेछ। मेरो सम्पूर्ण पवित्र पर्वतमा तिनीहरूले न कुनै हानि पुर्याउनेछन् न नाश नै गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। त्यो 1000 वर्ष राज्यको समय एकदम विशेष समय हुने देखिन्छ, जुन पृथ्वीमै हुने राज्य हो, जुन एउटा भौतिक राज्य हो। यही पृथ्वी यरूशलेम राजधानीको रूपमा, अनि येशू ख्रीष्टले राज्य गर्नुहुने, अनि त्यो राज्यमा अधिकांशहरू धर्मीजनहरू हुनेछन्, तर कोही चाहिँ अधर्मी पनि त्यहाँ हुनेछन्। अनि तपाईँले यशैया 11 अध्याय, जकरिया 14 अध्याय, यो खण्ड टिप्नुहोला, इजकेल 40 देखि 48 खण्डहरू, यशैया 11, जकरिया 14 अध्याय, इजकेल 40 अध्यायदेखि 48 अध्यायमा हेर्नुहुन्छ भने 1000 वर्ष राज्यको समयलाई अझै थप त्यहाँ विस्तृत विवरणहरू त्यहाँ दिएको छ त्यस सम्बन्धमा कि परमेश्वरको भयमा नजिउनेहरूको भूमिमा ठाउँमा पानी पनि प्रभुले रोक्न सक्नुहुनेछ। तर 1000 वर्षको राज्यको बेलामा प्रार्थना हाम्रो कस्तो हुनेछ होला त? हामी हाम्रो प्रार्थनाको परिपक्वताको विषयमा कुरा गर्दैछौँ। पहिलो समय त हामीले वर्तमान संसारलाई हेऱ्यौँ, जहाँ पापहरू छन्, रोग बिमारीहरू छन् जताततै, भ्रष्टता दुष्टता छ्यापछ्याप्ती छ, धर्मीजन कमै छ। त्यति बेलाको प्रार्थनामा सुस्केरा बढी होला। तर अब 1000 वर्ष राज्यमा आउँदा अवस्था फरक होला, किन त्यति बेला पनि फेरि मृत्यु हुने देखिन्छ, केही न केही श्राप र पाप छ। त्यति बेलाको प्रार्थनामा प्रशंसा धेरै, मागहरू सुस्केराहरू कम होला। तर अब हामी अनन्ततामा आउँ। प्रकाश 21 अध्यायमा पल्टाउनुहोस् तपाईँले, प्रकाशको पुस्तकमा त्यति बेला हाम्रो प्रार्थना कस्तो हुनेछ? किन प्रार्थना यस्तो कुरा हो जुन यस पृथ्वीदेखि अब अनन्ततासम्म रहनेवाला छ। हामी प्रार्थना गर्न कहिले रोकिनेवाला छैनौँ है। होइन, स्वर्ग गएपछि त प्रार्थना गर्नु पर्दैन, प्रार्थना सभामा जानु पर्दैन, होइन। हाम्रो बुझाइमा समस्या हुन्छ यदि हामी त्यो सोध्छौँ भने, किनभने प्रार्थना भनेको परमेश्वरसँगको सम्पर्क, संसार, कुराकानी हो, अनि परमेश्वरसँग सङ्गतिको कुरा हो। त्यो त किन रोकिनु? तर झन् जति प्रभुको नजिक नजिक जान्छौँ त्यो झन् विशेष, झन् घनिष्ठ होइन र झन् फरक, परिपक्व हुँदै जाँदछ। प्रकाशको पुस्तकमा 21 अध्यायमा आउँदा अब हामी साँच्चै नयाँ आकाश नयाँ पृथ्वी पाउँछौँ। प्रकाश 21 अध्याय 1 पद हेर्नुहोस्, अनि मैले एउटा नयाँ आकाश एउटा नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गए अनि उसो समुद्र रहेन। अब 1000 वर्ष राज्यमा समुद्र पनि हुन्छ सायद, किनभने यही पृथ्वीमा हुने हो भनेपछि हुने हुँदछ। तर यो नयाँ आकाश नयाँ पृथ्वी चाहिँ फरक, जहाँ समुद्र पनि हुँदैन, अब समुद्रको खाँचो छैन। 2 पद, अनि म यूहन्नाले त्यो पवित्र सहर नयाँ यरूशलेमलाई परमेश्वरको तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जुन चाहिँ आफ्नो पतिका निम्ति सिँगारिएको दुलही जस्तो तयार भएको थियो। अनि मैले स्वर्गबाट यसो भन्दै गरेको ठुलो बाणी सुने, हेर मानिसहरूसित परमेश्वरको निवास स्थान, अनि उहाँले उनीहरूसित बास गर्नुहुनेछ र उनीहरू उहाँका मानिसहरू हुनेछन्। अनि उनीहरूसित के लेखा छ? अनि परमेश्वर आफै उनीहरूसित हुनुहुनेछ र उनीहरूका परमेश्वर हुनुहुनेछ। अब त भौतिक रूपमै पनि उहाँको आम्ने सामने, अनि त्यति बेलाको प्रार्थना त झन् अर्कै लेभलमा, अर्कै त्यो स्तरको, कति अद्भुत हुनेछ होला। अनि जब तपाईँ पढ्नुहुन्छ प्रकाशको पुस्तकमा, स्वर्गको जब दृश्यको कुरा आउँछ, अनन्तताको कुरा गरिन्छ, परमेश्वरका मागहरू जाहेर गरेको कुरा त्यहाँ छैन, किन अब आवश्यक छैन, सुस्केराहरू छैन अब त्यस अर्थमा, किनभने त्यहाँ मृत्यु हुँदैन, शोक हुँदैन। 4 पद हेर्नुहोस्, अनि परमेश्वर उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ, अनि मृत्यु कहिले हुने छैन, न त शोक, न रुवाई, न पीडा नै कहिले हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। त के चाहिँ हुन्छ त अनन्तता कालमा भन्दा 100% अब हाम्रो प्रार्थनाहरू स्तुति प्रशंसाहरू मात्रै, उहाँको महिमा मात्रै। हाम्रो प्रार्थनाहरू सबै उहाँको जय जयकार, उहाँको प्रशंसा, स्तुति 100%। मृत्यु छैन, रोग छैन, कुनै अभावहरू छैन। त हेर्नुहोस् त हाम्रो प्रार्थना कसरी बदलिँदै जाने रहेछ भने बुझ्नुभयो अलिकति त्यो कुराहरू। त अनि हामीले बुझ्नुपर्ने कुरा के हो त? अन्तत हाम्रो प्रार्थनाहरू प्रशंसामा पूर्ण रूपमा बदलिनु आवश्यक छ, बदलिनेछ। अनि त्यो आजैबाट त्यसतर्फ हामी अघि बढ्न सक्छौँ, बढ्नु पर्दछ। अनि साँच्चै तपाईँले आफ्नो जीवनमा यसो याद गर्नुभएको छ होला, एउटा विश्वासी जब आत्मिक र परिपक्वतामा बढ्दै जान्छ, उसको प्रार्थना बदलिँदै जाँदछ। सायद मुक्ति पाएको सुरुका दिनहरूमा हाम्रो प्रार्थनाहरू फरक प्रकारको थियो। हामी प्रार्थना गर्ने पनि जान्दैन थियौँ, लजाउँथ्यौँ, अप्ठ्यारो मान्थ्यौँ। अनि के प्रार्थना गर्ने, कसरी प्रार्थना गर्ने? अनि प्रार्थना गर्यो भने पनि खालि मागहरूमा, प्रभु यस्तो गरिदिनु प्रभु, मलाई यस्तो खाँचो छ, मलाई यस्तो चाहियो, यो सायद त्यस्तो मात्रै थियो होला। तर जति जति प्रभुको नजिकमा हामी जान्छौँ, उहाँको वचनको ज्ञानमा बढ्छौँ, ख्रिस्ट जस्तै बनिँदै जान्छौँ, हाम्रो प्रार्थना पनि परिपक्वतामा बढ्दो रहेछ, बदलिँदछ। अब हामीले बुझ्दछौँ कि उहाँको महिमा प्रशंसा ठुलो कुरा हो। मेरो मागहरू पुरा हुनुभन्दा पनि अन्तत प्रार्थनाको उद्देश्य परमेश्वरको प्रशंसा हो। मेरो ओठहरू, मेरो जिब्रोको संचार परमेश्वरको प्रशंसाको लागि हो। मेरो जिब्रो, मेरो ओठबाट सबभन्दा उच्च संचार के हो थाहा छ निस्कने हरेक मानिसको लागि? परमेश्वरको प्रशंसा नै हो। मिठा मिठा शब्दहरू, राम्रा राम्रा कुराहरू, कथाहरू, भाषणहरू होइन। हरेक मानिसको ओठ र जिब्रोबाट निस्कन सक्ने उच्च संचार, हाइएस्ट कम्युनिकेसन, उच्च संचार परमेश्वरको प्रशंसा नै हो। अन्तत प्रार्थना त्यहीँ पुग्दछ, पुग्नु पर्दछ। त आजै त्यसतर्फ हामी अघि बढ्न सक्छौँ। प्रार्थनाको परिपक्वता के त्यसमा हामी बढ्दैछौँ? र हामीले सायद भन्छौँ अवश्य, अहिले त मृत्यु अझै छ नि त, रुवाईहरू अझै छन्, अहिले त पीडाहरू अझै छन्, अनि प्रभु त्यसलाई चाहिँ व्यवस्था गर्नुहुन्न, होइन तिमीहरूको पीडा, तिमीहरूको दुःख, तिमीहरूको कष्ट, यो कुरा मलाई नगर भन्नुहुन्न। तर होइन, चिन्ता नगर, मलाई दियो, म माथि राख। त अवश्य पनि आज हाम्रो प्रार्थनाहरू 100% प्रशंसा मात्रै नहोलान्, सुस्केराहरू होलान्, मागहरू होलान्, हुनु पर्दछ। तर त्यो धन्यको समय हामी पाउनेछौँ। मुक्ति पाएकाहरूले जब अनन्ततामा हामी पुग्नेछौँ, हाम्रो प्रार्थनाहरूबाट सुस्केरा निस्किने छैन, हाम्रो प्रार्थनाहरूमा मागहरू होइन। आज त मागहरू धन्यवाद साथ जाहेर गर्ने हो। 1000 वर्ष राज्यमा अलिक फरक होला, त्यति बेला पनि श्रापहरू देखेर एउटा निराशा पनि आउला, प्रभुलाई पुकारिएला, ठ्याक्कै हामीलाई थाहा छैन, त अवस्था अलिकति फरक त हुने नै छ। तर अनन्तता कालमा चाहिँ न शोक, न रुवाई, न पीडा, न मृत्यु, केवल प्रशंसा। त कति सुन्दर समय त्यो हुनेछ होला। त प्रार्थनाको परिपक्वता हामी बढ्दै जान्छौँ। र यस्तो चिज रहेछ प्रार्थना जुन कहिले पनि अन्त्य हुँदैन। हामी प्रार्थना गर्न कहिले पनि रोक्ने छैनौँ, अनन्ततासम्म प्रार्थना गरिरहन्छौँ। अनि हामी सिक्दैछौँ प्रभुसँग बोल्न, प्रभुसँग संचार गर्न। उहाँ वास्तविक हुनुहुन्छ नि त, एउटा कुनै शक्ति, अदृश्य शक्ति होइन, नदेखिने हो कि होइन थाहा छैन, तर अब गरिहालौँ, गरी प्रार्थना गरौँ, त्यो होइन। उहाँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ। हाम्रो लागि त्यो हुनुभएको छ कि छैन? तपाईँ जसरी प्रार्थना गर्नुहुन्छ, खालि एउटा रीति मात्रै हामी गर्छौँ कि होइन, साँच्चै एउटा व्यक्ति हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, मेरो प्रार्थना सुन्न तत्पर हुनुहुन्छ, मेरो प्रार्थना सुन्नुहुन्छ, जवाफ दिनुहुन्छ आफ्नो इच्छाअनुसार। मैले स्वर्गमा गरेको पुकारा अथवा पृथ्वीमा गरेको पुकारा स्वर्गसम्म पुग्दछ, स्वर्गका परमेश्वरले सुन्नुहुन्छ, त्यहाँ विश्वास गर्छौँ साँच्चै हो। संसारको मान्छेलाई भन्दा पनि कति अनौठो, तिमीहरू किन प्रार्थना गर्छौ? किन हामी यहाँ पृथ्वीका कुराहरू स्वर्गमा हुने परमेश्वरलाई सुनाउँछौँ? के भने स्वर्ग छ, ईश्वर छ, अनि सुन्नुहुन्छ अरे। त्यो कति हावादारी लाग्दो होला मान्छेहरूलाई जो अज्ञानतामा छन्, अन्धकारमा छन्। तर हामी जसले बुझेका छौँ सत्यता, अनि हाम्रो जीवनमा यो सत्य बारम्बार ठहरिएको छ, हाम्रो जीवन साक्षी छ। हाम्रो जीवनलाई फर्केर हेर्दा पनि कति धेरै देख्छौँ, वचनको साक्षी नै वास्तवमा चाहिँ पर्याप्त हो, तर हाम्रो जीवनका साक्षीहरू पनि छन्। हाम्रो जटिल अवस्थामा हामीले परमेश्वरले पुकारेकै हौँ, उहाँले हाम्रो प्रार्थना सुन्नुभएको हो, हाम्रो अगुवाई गर्नुभएकै हो। हामी त्यसमा ढुक्क छौँ, हामी गवाही दिन सक्छौँ, हाम्रो गवाही पक्का छ कि ईश्वरीय त्यस हात, प्रबन्ध, कार्य बिना जुन घटना मेरो जीवनमा घट्यो, जुन अवस्था भएर उहाँले ल्याउनु भयो, मलाई विजय दिनुभयो, त्यो मानवीय होइन। जसले जे भने पनि म साक्षी छु। मलाई जति गाली गरोस्, जति होइन भनोस्, म पक्का छु कि परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। उहाँले प्रार्थना सुन्नुहुन्छ, उहाँले अगुवाई गर्नुहुन्छ, उत्तर दिनुहुन्छ। त साँच्चै प्रार्थनाको परिपक्वतामै बढ्दै जाउँ। त प्रभु धन्यवाद होस् कि एक दिन यस्तो समय आउनेछ, हाम्रो प्रार्थनाहरू पूर्ण रूपमा प्रशंसाहरू, स्तुतिहरू, त्यो समय आउनेवाला छ। त्यो कस्तो समय हुनेछ हामीलाई थाहा छैन पूर्ण रूपमा। प्रकाश 22:3 पद पनि हेर्नुहोस् यहाँ, तर केही झल्कोहरू छन्, अनुमानहरू गर्न सकौँला। हुन त प्रकाशको पुस्तक पढ्दाखेरि चाहिने भन्दा बढी अनुमान गर्दाखेरि हामी समस्यामा पर्छौँ। त्यसलाई अक्षरशः बुझ्ने हो, सरल रूपमा बुझ्ने हो, त्यसमा त बढी डिपर मिनिङ, गहिरो अर्थ खोज्न कहिलेकाहीँ मूर्खता हुन्छ, त्यसले समस्याहरू, गलत थियोलोजी, गलत शिक्षाहरू आउला। तर हेर्नुहोस् त प्रकाश 22:3, अनि फेरि कहिले कुनै श्राप हुने छैन, तर त्यसमा परमेश्वर र थुमाको सिंहासन हुनेछ, अनि उहाँका दासहरूले के गर्नेछन् त? अनन्तकालभरि उहाँको सेवा गर्नेछन्। अनि त्यो पढ्दाखेरि कहिले कहिले लाग्न सक्छ, आमा अनन्तकालभरि उहाँको सेवा गरेर बस्ने के हो यस्तो आनन्दमय जीवन हुन्छ भन्दा सोचेको त स्वर्गमा त आनन्दले रिल्याक्ससँग बस्ने, खाने पिउने, मनको सबै चाहना पुरा हुने सोचेको त उहाँको सेवा पो गरेर बस्नुपर्ने रहेछ हामीलाई लाग्ला अहिले। तर जब वचन बुझ्दै जान्छौँ, ख्रिस्टको मन जुन मन हामीमा विकास हुँदै जान्छ, बढ्दै जान्छ, हामी बुझ्छौँ ओहो त्यो जस्तो ठुलो आनन्द के होला कि परमेश्वरले हामीलाई उहाँको सेवाको लागि रच्नुभयो अनि सिद्ध रूपमा उहाँको सेवा गर्न पाइन्छ। त्यति बेला कति ठुलो सन्तुष्टता, आनन्द, शान्ति त्यो हुनेछ होला। कति आनन्दको समय। आज यस वर्तमान संसारमा हाम्रो श्रापित शरीर छ। प्रभुको सेवा गर्छु भनेर अघि बढ्दा पनि नराम्रो सोचाइहरू आउलान्, अभिलाषहरू आउलान्, विरोधहरू आउलान्, तर त्यति बेला त ओहो कुनै कुराको रोकटोक बिना प्रभुको सेवा नगर कसले भन्नेवाला छैन। ओए प्रभुको सेवा गर्छु, तिमीलाई यस्तो गर्छु उस्तो गर्छु, शैतानबाट, संसारबाट, शरीरबाट बाधा परीक्षा हुने छैन। पूर्ण रूपमा सिद्ध रूपमा प्रभुको सेवा गर्न पाउनुको त्यो आनन्द कस्तो हुन्छ होला। अनि त्यति बेला हामीलाई खानेपिनेको मतलब हुनेवाला छैन। अहिले शरीरकोमा पो त्यो मनहरू आएको छ, ओ खान पाए, घुम्न पाए, यस्तो उस्तो। हामी एकै निमेषमा बदलिनेवाला छौँ। प्रभुको महिमा गर्नु जस्तो ठुलो कुनै अरू कुरा हुनेवाला छैन। अनि त्यो अहिले नै हुनुपर्ने हो वास्तवमा। हामी स्वर्गको लागि, हामी स्वर्गको नागरिक भएको हुनाले स्वर्गको राज्यको लागि तयारी हुँदैछौँ। अनि अहिले नै प्रभुको सेवा गर्नुमा हामीलाई आनन्द हुनुपर्ने हो। अहिले नै हाम्रो प्रार्थनाहरूमा प्रशंसाहरूले भरिनुपर्ने हो। त्यति बेला हुन्छ नै, तर अहिले नै क्रिस्चियन जीवन त्यसको तयारी हो नि त, एक हिसाबले त्यो भइरहेछ। उहाँका दासहरूले उहाँको सेवा गर्नेछन्, उहाँका दासहरूले उहाँको प्रशंसा गर्नेछन्। हाम्रो प्रार्थनाहरू 100% प्रशंसा। अनि त्यो दिन नआउन्जेलसम्म आज मागहरू छन्, खाँचो अभाव छन्, त्यो पनि ल्याउने हो प्रभुका। उहाँले हाम्रो वास्ता गर्नु, धन्यवाद साथ जाहेर गर्ने हो। तर हामी त्यो दिनको प्रतीक्षामा छौँ जहाँ हाम्रो ओठ नै, हाम्रो जिब्रोले उहाँको प्रशंसा मात्रै गर्नेछ अनि सिद्ध रूपमा उहाँको हामी सेवा गर्न पाउनेछौँ। उहाँलाई आम्ने सामने त्यहीँ देख्नेछौँ। त्यो संसार, कम्युनिकेसन, त्यो प्रार्थना कस्तो हुनेछ होला। तर आज त्यसको स्वाद हामी पाउन सक्छौँ। प्रभुसँगको हिँडाइमा नजिक हौँ, उहाँसँग बोल्दा साँच्चीकै बोल्ने। डेभिड लिभिङस्टोनको विषयमा तपाईँलाई मैले उदाहरण दिइसकेको छु होला।
डेभिड लिभिङस्टोनको एकदमै प्रार्थना गर्ने बानी अनि धेरै प्रभुका जनको एकदमै प्रार्थना गर्ने बानी, यस्तो उदाहरण हामी देख्छौँ जसलाई प्रभु ठुलो रूपमा प्रयोग गर्नुभयो। उनीहरूको प्रार्थनाको जीवन एकदम सामर्थ्य प्रभावकारी भएको देख्छौँ। घोडा टेक्दा टेक्दै डेभिड लिभिङस्टोन प्रभु कहाँ लगिएको उदाहरण साक्षी छ। प्रार्थना गर्थे सधैँ। साँच्चै प्रभु धन्यवाद होस् यो अवसरको लागि। हामी व्यक्तिगत रूपमा प्रार्थना गर्न सक्छौँ, माण्डलिक रूपमा पनि। त्यसको प्रार्थना महत्त्व बुझ्दै हामी लागिरहौँ। हाम्रो प्रार्थना परिपक्वतामा बढ्दै जाओस्।